अब तपाईँको अघि नै सारेको, मम्मीको बदला सारेको।
आइ आमा।
गाइजहरू भात खान।
हेलो, नमस्ते नमस्ते।
ए नमस्ते दुईटा सबैलाई।
हामी त फेरि आमा छोरी खाना लायौँ मुख बाङ्गी। ल अलि यसो आँपको अचार भयो घिउ, मलाई त घिउ भएपछि हेर्नु एक कचौरा एक कचौरा घिउ खाने चलन छ गाइज।
तपाईँलाई आँप पर्छ ल्याइदिउँ? कि पर्दैन? ए अँ, घिउ छ। अँ। मैले मुलाको अचार हालिदिउँ।
अनि फेरि यो पनि छ, ए आँप, लिची, ए के के हो के के खाने कुरो। ल हेर्नु, अब हामी खान बस्यौँ ल गाइज।
मुलाको अचार, मुलाको अचार खाने हो।
खसीको मासु यति यतिले ऊ दाँतले हुन्न खै खाने कि
ए लु भयो भयो।
ल है सबैजना आउनुहोस् भात यहाँ भात खानलाई आउनुहोस् है, नत्र हामी त खाइसक्यौँ।
अमिलो फेरि। ल ए खाइ ल। नुन लगाएर हुन्छ आज सागमा।
नुन लगाएर होइन, त्यो नुन अलिक मात्रै हालेको क्या। सधैँ त्यो एक ठाउँमा चर्को हुने त्यो गुटमुटेका आज मैले थोरै मात्रै हालिदिएको, मासुहरूमा होला। के अरे ए साइनाले त्यहाँबाट तल आइज भनेर बोलाएको
मजाले खाएँ मैले त लु।
तेरो मोबाइलबाट।
के त्यो दुइटा भात खान नआएको?
खाना होला नि चिया र मकै एक थाल मकै खाएको, बाटा मकै।
आमै कति सानो।
उसको माथिपट्टि किरा हेरेर खानु।
होइन।
केमा?
लिचीमा।
लिचीको दाना त यत्रो कस्तो मिठो हुने रहेछ। भात त उता गइहाल्छ क्या, लन्ठ्याङ मन्ठ्याङ गाभा हालेर निल्न पऱ्यो पहिला सुलसुल। भोलि त ढिलो खान्छु है।
खिर छ नि, ए खिर त्यो घिउसँगै खानु भनेको त खिर भन्न गएछ। मिठो भयो हजुरआमा?
मिठो भयो। आमा साग नखाएको?
अलि बेसी भइसक्यो जस्तो।
घिउ हेर्नु है गाई चाहिँ।
घिउ त थप्ने भए थप्नु है।
अब त कहाँ थप्छु यत्रो एक कचौरा घिउ।
तनी त्यो आज थोरै हालिदिएको क्या अझै।
हजुर।
कुना छ होला।
कसको मेरो?
ए एनसेलको हो।
ठुलो चम्चा छ।
धेरै जान्छ होला।
घिउ दिउँ तपाईँलाई?
त्यही दुई चम्चा हाल्दैछु।
हो भयो।
सन्चो नि हुन्न क्या धेरै, घाँटी पोल्छ।
पानी मिठो हुने दिन कहिले होला?
सादा पानी मिठो नभए दही पानी खाने, जीवनजल पानी खाने, ग्लुकोज पानी खाने। अरू दालमा नि पानी हुन्छ, त्यो भातमा नि त पानी हुन्छ नि।
आज तरकारी खुर्सानी नराखेको।
खुर्सानी राखेको हो त्यो अघि त बास्न खोक्नु भएको थियो नि, त्यही खुर्सानी हो, धुलो खुर्सानी।
एउटा एउटा जात पनि छैन।
खुर्सानी त पड्काउँदिनँ तरकारीमा त।
पिरो छैन।
ए त्यो धुलो खुर्सानी राखेको के अरे?
नानीलाई सिँगै हालिदिएर त सागमा चाहिँ।
त्यो सागमा हो।
म त घिउ।
मासु नै खानु बुढियामा।
पहिला मासु खानु।
तरकारी भन्दा त लाखेन र पिरो ठिक्क छ क्या, कति धेरै हालेको।
बिचमा लगाएर।
ला हो, यो कालिनु यस्तो चाहिँ नले भने हुन्छ बाबालाई। कता ठाडो र त्यसो भएर
भिटामिन हो कि बिचरा, त्यो झन् खाना सुगर प्रेसरलाई सन्चो हुन्छ कि त्यो भएर ल्याउनु भयो होला नि।
त्यो त केलाउन आएको तस्बिर पो त है।
कस्तो महँगो भन्छ क्या उल्टो त।
पैसा त्यो हुन्थ्यो त हामीलाई के थाहा र है।
गाउँमा होइन।
पल्लो कसेरातिर हुन्थे।
अहिले त खोज्दा नि पाउँदैन फेरि।
छ उता त कसले टिपेर खान्छ त्यो गाउँमा?
खाँदैन, रातो भएर पाकेर।
ढोसै ढोसा निस्किने सल्ले घारीमा आफै पखेर यस्तो सुतेको डाँडो छ।
त्यस्तो ठाउँमा उम्रिने है।
टिपेको टिप्ने हो।
त्यो कमर कमर टिप्ने भए त कति हुन्थ्यो होला।
वनतिर पनि पाउँछ।
सल्लो झरेर चिप्लिन्छ अनि हामी सिरिली हेर्ने हो।
त्यो त ठाउँबाट टिपेर ल्याउँदा कति महँगो हुन्छ होला भन्नु त।
सामान बनाउनेले यसको गान्टा लान्छन् सुई र पिँडालुको जस्तो सेला हुन्छ। हामी अलिअलि टिपेर वनमा कराक कराक खाइदिन्थ्यौँ खाँदैखेर, अनि सल्लो घारीको त्यो सल्लाहको गेडा खान्थ्यौँ।
यो चाहिँ खासै यसरी पकाउने होइन होला क्या, त्यो जस्तै त्यो के तेलमा मात्रै तेलमा मात्रै फ्राई गर्ने क्या, अनि क्याराङ क्याराङ खाने जात हो के अरे यो, त्यस्तो होला क्या हजुरआमा।
तिउन खानुहुन्छ भने जानेकै थिएन हामीले।
हामी त तरकारी पकाउनु चाहिँ पानी हालेर पानी।
हामी त काँचै भाँचेर कुटु कुटु खान्थ्यौँ।
त्यो बोडीहरू पकाएर त्यसरी ल्याम ल्याम गर्ने, नुनहरू लाएर त्यसरी मिठो हुन्थ्यो होला।
त्यहीँ घाँस काट्ने हो, खरबारीहरू त्यहीँ घाँस काट्ने हो, अनि बाँदर हेर्ने, अनि बाँदरले मकै खाइ लखट्ने।
ल।
नत्र हामी त दिनभरि त्यहीँ हो, छाप्रो बनायो, बाँदर लखट्यो। के जिन्दगी आयो के अहिले यस्तो।
घाम लाग्यो त जान मन लाग्यो।
यो लिची चाहिँ सोलोटे
मिठो।
दाना नै एकदम गुदी गुदी रहेछ क्या, कहाँबाट ल्याएको हो, एकदम दामी रहेछ भाइ। ओइ बाबु खै आउँदैन त आफ्नो नातिको यहाँ।
त भात खान्छस् भोटे? टोटो त्यो टाउको के हो? ए म फेरि मासु खाएँ भनेर सुनेको क्या फेरि। ल बस, तिमीलाई बोलाएको भात खान जान्छ मेरो
हेर्न त्यसले उहाँ त्यत्रो लिची छ, मेरो भाग बोकेर लान्छ मोटु।
दिदी कस्तो छ मम्मी?
मिठो
मिठो खाइदिएको अमिलो खा।
छैन मिठो।
छ अरे मलाई अस्ति ल्याएको थिएँ नि होइन, त्यो त छैन, त्यो त मरे नि
मलाई मिठो लाग्यो क्यारे कुनी,
मम्मीलाई त्यो अमिलो लाग्छ नि, त्यो कुनै कुनै होला नत्र त।
मलाई त एकदम मिठो लाग्यो क्यारे।
होइन, गुलियो त गुलियो छ खान त, त्यो हेरेर खानुपर्छ यस्तोमा लिचीहरू त।
के खाएको अरे?
त्यस्तो गुलियो छैन कि मलाई अस्ति ल्याए जस्तो।
गेडै रहन्छ यता दामी रहेछ गुदी धेरै।
मम्मीले यस्तै मनपर्छ नि त। ल यहीँ खा।
मिठो टक्क परेको।
पिरो हातेर आऊ ल।
तल्लो चाहिँ हराएको छ।
ए घिउ अब नकुरा नगर्नु, यहाँ तपाईँको त्यतातिर कुरै नगर्नु है। घिउ खाने अब नजाने गाउँको बाटै नसुन्ने। तपाईँको घर परिवारको सुनको थुप्रो होइन, मलाई चाहिएन।
लिची।
गरेको गुण भुलेपछि मलाई त
ए आज त्यो दलबहादुर खुल्छ खुल्दैन होला है। त्यो चाइनाको गएको माथिको।
गरेको गुण सबै भुलेपछि मलाई कोही चाहिँदैन।
तर
100 कुरा बैगुण एउटा कुरा गुण भन्छन्, त्यो भुलेपछि मलाई मान्छे चाहिँदैन।
डालै हो क्या। त्यो सानो फुल्ला गैँडो भन्नुको लागि क्या त्यो लहर।
एउटा छोरा मान्छे छोरी मान्छे भने स्ट्यान्ड भएर उभिने हो आफ्नो थला।
त्यो मैले त्यो कति हो लाल छ, त्यो 13,000 हाल्यो, कति लाल अरे त्यो। तेरो त्यो कानको त ठुलो छ, दुइटै पुग्छ होला नि, चारवटै पुग्छ होला कि।
के गर्नु, के गर्नलाई?
त्यो चाइनाको यो एनालाई माथि उस लाउने रे, त्यो त यस्तै छ क्या छन त, यस्तै छ भन्नाले तल चाहिँ नलाउने अरे, माथि त्यो चाँदीमा छेडेको चाहिँ लाउने अरे के।
मुन्ड।
तर मुन्द्रो छ क्या यसकै, भाँचेर बसे हा। दुईटाको 30 लाख, 30 लाखको मुन्द्रा हा, 35 लाखको मुन्द्रा हा, मजा मजाकै छ छन त। त्यो लाउने अरे माथि, त्यो भाँचे छ, तल चाहिँ नक्कली पनि लाउने अरे फेरि, त्यही भएर क्या। मासु पिरो अरे, किन पिरो हाल्नुभएको भनेर कराइसक्यो भयो। साइनाको त मान्छेभन्दा पनि ठुलो देखिएको त्यो, यत्रो छ सानो फुललाई, त्यही माथि र माथि सानो फुल लगाइदिनु पर्छ। ऊ हजुरआमा आउँछ त।
एउटा मासु कहाँ सक्छु मैले,
बिस्तारै खानु न त भिडियोमा हेरेर। ऊ हजुरआमा त खाइसक्नु नसक्नु भइसकेको छ त।
म त घिउ खान्छु, म त खान्छु।
अलिअलि हालेर यो गर्ने।
उता ल्याइदिउँ।
ल्याइदिन्छु।
त्यति त कति छ र?
छ पुगिहाल्छ नि यति। भात नै धेरै खायो भने धेरै खाना नि हुँदैन। पुग्यो कि सोरेर खानुहुन्छ?
भयो भयो, खाउँछु।
म सोर्ने
खाने भए त त्यहीँ राखेको छु कि मैले भाँडै घिउ यहीँ टेबलमा।
त हो। सन्चो नि हुनु पऱ्यो नि।
बा बाबु भात खान आउनुहुन्छ?
आउनुहुन्न, बाबा मात्रै आउनुहुन्छ।
मासु चाहिँ खान्न म,
बेलुका खानु।
जुठो हालेर सोध्नु।
नाति नातिनीले खान्छ। यो दाँत दुखेर चेप्न भएन क्या। यो भात त यहाँ यता र यता लन्ठ्याएर घिउसँग निक्लिन्छ।
त मासु साह्रो छैन।
चपाउनु पऱ्यो नि, चपाउँदा यहाँ सुन्छ क्या। बोलादिन गएन भने त यत्रो आँखाले हेर्छ त्यो के आउने। फेरि ऊ म त्यहाँ हस्पिटलमा जोइन भएपछि ऊभन्दा म अगाडि जान्छु, त्यो भएर।
ए अँ, त्यो डक्टर आयो आउनुभन्दा तपाईँ अगाडि जानुहुन्छ।
त्यो काउन्टरमा कोही मान्छे नहुने बेला अगाडि जान्छु। अनि
हजुरआमा भात ल्याइदिउँ।
नाइ।
उनीहरू 8 बजे जान्, 9 बजे आउँछन्, म 7:45 बजे पुग्छु। अनि त्यही भएर हो।
8:45 बजे।
होइन, 8 बजे 8:45मा आउँछु,
8:45मा तपाईँ 8 बजे यहीँ हुनुहुन्छ।
पुग्छु। अनिखेर त्यही भएर हो क्या तिनीहरूलाई रिस उठेको,
एना
चाँडै आयो भनेर।
तपाईँ लगिदिन्छु है।
भर्खरका केटीहरू छन्, अनिखेर 11 बजेको राखिदिन्छन्।
होइन,
अनि म चाँडै नै गएपछि त दुखेपछि अनि त्यही भएर आज गइनँ।
बिरामी हुनुपर्छ क्या मेरो अलिकति एक डालु यो मासु मासु हेरेर क्या। अनि बिरामीलाई ठिक दिन पर्यो, कुकुरलाई अलिक बढी दिन पर्यो।
मासु खाऊ बच्चा हो, तपाईँ खानु होइन?
हजुरआमालाई हालिदिनु अलि। आइज।
खाए खान्छन्, नखाए अब सन्चो हुन्न धेरै खाँदैन।
आइज। आइज क्या।
छोरीको मुकबाङ है। एक वर्षपछि आमा फेरि मैले लिएर आएको छु, बिमारी हुनुभयो होइन। अनि फेरि अब उहाँ अलि स्याहार पुगेन, अनि यहाँ अलि स्याहार गर्न ल्याएको छु कि आमालाई। सबै काममा जाने, अब म घरै बसिरहेको छु। आमालाई पानी खानु ट्याममा, दबाई ट्याममा, भिटामिन ट्याममा, सबै ट्याम ट्याम मिलाउनु पर्छ मैले। अनि त्यही भएर
के दिनु रे? हाँ? पानी भातै ल्याएको है।
अब हामी आमा छोरीको भिडियो आइरहन्छ है गाइज, हेरेर लाइक सब्सक्राइब गर्नु होला।
यहाँ टेन्सन भयो, मेसिनै लागेन त पानीको। माथि पानी लानु परेन माथि।
किन पानी सिद्धिया छैन होला कि?
पानी सिधै मेसिन त लाउनु पर्ने हो।
किन लाएन?
माथि लुगा धुन्छमा हेरौँ के है।
अँ।
अन्त भर्खर त हालेर आले त। फाल्दै त्यो उलाएको पकाएको। ए साइना, भात खान आइज नि, मेरो मोबाइल पनि ले त।
के भयो भयो भन्दै बसेको। मलाई त एकदम मिठो लाग्छ क्या यस्तो चिज।
मलाई चाहिँ सबै घाँटी घाँटी पर्ने कारण के होला?
एउटा दुइटा परिहाल्छ नि, घाँटी होइन नि।
यो त होइन।
घाँटी घाँटी त पर्दैन, त्यो ह्याकुलो पखेटाको ऊ होला क्या।
राम्रै धुँदो भने त आज खेर पनि खाँदा खाइने, अब खान्न है त्यो कुखुरा मासु।
किन?
राम्रै धुँदो भने त।
मासु नअन्त भएको होइन, बत्ती नआएर फ्रिज नलाएर हो क्या, त्यस्तो हो नि। रातभरि बत्ती आएन नि।
भर्खर मासु हो त, पखालेर उमालेर पखालेको हो।
अँ।
हजुर, उमालेर पखालेर पकाएको हेर्न मैले।
आज मासु दोकानको सब बिग्रियो होला बिचरा, हिजोको मासु रह्यो।
होइन, डिप फ्रिजमा राखेको त बिग्रिन्छ नि, त्यो आइस भइरहेको छ।
हाम्रो नि डिप फ्रिजमा राखिदिनु पर्थ्यो नि बेलुका।
अनि आज पकाउने मासु त भनेर हो कि आज पकाउने।
मासुवालाले होइन बेलुकाबाट बत्ती नै आइदिएन नि त,
बेलुकाबाटै हो।
रातैभरि बत्ती आएन, अनि अहिले बिहान आयो।
बाबाले म त पकाइदिएन आए आज त बेलुका बिहान खानुहुन्न बेलुका। एउटा साइना पठा तल।
कति बेला आउनुहुन्छ ज्वाइँले खान्छ नि भात।
होइन, म त बाबुमा आइहालेँ खाने।
खान्छ नि, धुलो उरालेर खान्छन् क्या उनीहरूले, अनि त्यही भएर
धुलो पकाउँछु। त मासु खाने होस्।
म त मासु खाने भए यहाँ छ
ऊ त्यहाँ बाउन छ नि त।
लैजा। मलाई त किन त्यो मासु यस्तो साग मनपर्छ।
खोइ दिनु त त्यो। ल।
म त फेरि मासु फालफुल भन्दा नि यस्तो मनपर्छ।
धेरै भयो। त्यो मुसुरी होइन, खाना होला।
खाने यो।
त्यो पनि धेरै खानु भएन, गर्मी हुन्छ।
यो त म त आँपै रात दिनै आँप खा भने पनि सक्छु म त यो। फालफुलमा सबभन्दा मिठो। अर्को के भन्छ त्यो पहेँलो हलुवा बेड एकदम मेरो बेस्ट हलुवा बेड
मेरो लुगा त खोइ तारमा
पाएपछि केही चाहिँदैन।
के होला भयो।
अनि त्यहाँपछि आँप,
के खानु त के मासु
त्यहाँपछि तिन्दु मन पर्थ्यो। खाने आँप खाने।
नखानु। तिमी पनि त्यतातिर त कहाँ पाउने।
माइत जान पाए तिन्दु खान पाइन्थ्यो।
हेर्नु। अब मोबाइल हेरेर आयो हाल्ने बन्द बन्द गर।
कस्तो माइत जान मन लाग्यो मलाई।
हामी बेला मोबाइल हेर्छ बन्द गर। अरू के
ज्यानोलाई भन्न पाए ल्याउँथे।
भात खान्न? छोरा खा त्यो मासुको रससँग।
माइत गएर।
कहाँबाट जान्छ होला?
है पानी
धादिङतिर हुन्न।
त्यो नाकको निकाल्छ।
ए हाम्रो माइतीहरू त।
आज यो मासु र पानी लगाइदिन्छु है। दुख्छ दुख्दैन घाउ त्यो
तपाईँको माइत हुँदैन, मेरो माइत हुन्छ।
त्यो निकालेर अर्को बनाउनु दिने हो। त्यो निकाल्न पो नि।
मेरो माइत त झन् गोकर्णको घरमा छोरा छ बडो बडो।
तिन्दु खाने सिजन त गइसक्यो।
कहाँ जान्छ?
त्यो निकाल्न पर्छ कि त्यो
गयो बुढीमा। चिउरीको सिजन आइसक्यो।
के हुन्छ?
तिन्दुको त गयो। भकारीमा धान हालेर हामीले भकारीमा राखेर खान्थ्यौँ है।
अर्को हप्ता हुन्न, त्यस्तै हो तेरो। झिङ्गेलाई केही हुन्न।
चिउरी त ठुली कान्छीलाई भन्नुपर्छ।
साइलीलाई भन्नु नि चिउरी ल्याइदिएन, चिउरी ल्याइदिए, एउटा कालो बोको ल्याइदिए,
त्यो त्यत्रो हाल्ने रहेछ
अनि बेउती ल्याइदिए, एउटाले बेउती ल्याइदिए, एउटाले कुरौनी ल्याइदिए। अरू केही चाहिँदैन।
बाबु गयो लाइन। त्यो मेसिनमा लुगाहरू राखेँ गयो। के पाउन हाल।
हल्ला नगर, बच्चा हो,
हेर्न।
ए बच्चा लोग हो।
म त भाँडामा छोरा हाल्छ कि भनेर मुसुरी।
भोलिबाट पढ्न जान्छन् होला आजै त हो नि।
भोलि त यतिखेर स्कुल कसले पाल्न सक्छ? यत्रो खानेलाई कसले पाल्न सक्छ? ल फालफुल पनि कति खाइसकेँ। ए आमा, ल हेर्नु है, मैले साग खान सकिनँ। ल ए बा, ल हेर्नु, यस्तरी खाने एक थाल फालफुल सिनेतै, यो सिनेतै। अब के खाने त?
भयो।
जे पनि भयो, खानेकुरो भयो। मलाई पाहुना गएको ठाउँमा अलिकति लिची, एउटा आँप, अनि एउटा केरा, यति साग भात दिए हुन्छ है गाइस।
त्यो र
नभए घिउ दिए हुन्छ एक डाडु, एक डाडु घिउ दिनु। अनिखेर त्यहाँबाट यसरी फालफुल दिनु। अनि एक डाडु घिउ दिएर अलिकति साग राख्दै हुन्छ मलाई। ल
भुटान जान पाएन नि घिउ।
घिउ पनि भ्याइयो, सिनितै एक कचौरा घिउ भ्याइयो,
भ्यायो।
एक प्लेट फालफुल भई।
यति यति साग सकिने, नत्र सब भुइँमा। अब तपाईँहरूले नि हेरेर लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्नु होला, यसरी खानु होला। अनि हामी आमा छोरीको मुखबाङ आउँदैछ है। मेरो आमा मैले फेरि मेरै साथमा लिएर आएको छु मेरो आमालाई स्याहार सुसार गर्नलाई। अलि आमा तङ्ग्राउँछु, अलि आमालाई रुष्टपुष्ट पार्छु कि भन्ने भइरहेछ। मुखबाङ हेरेर माया गरिदिनु होला मेरो आमा।
बाई सबैजनालाई बाई।
बाई बाई साथीहरू।
बाई बाई। बुढी आमैलाई नि यसो सम्झिँदै गर्नु होला।
माया नमार नै। ल म उठेँ है। ल है साथीहरू, आइया आमै ओ।